हाम्रो कन्टेक्स्टको हाम्रो परिस्थिति कस्तो छ, हामी चाहिँ काठमाडौँबाट कर्णाली गएर हेरौँ त्यहाँका बालबालिकाको, त्यहाँको अभिभावकको के परिस्थिति छ। त्यसो भएर हामी त हिजोको परिस्थितिबाट जसरी अहिले विकास हुँदै यहाँनिर आयौँ, यो डबलीमा हामी चाहिँ जुन किसिमले छलफल गर्नको लागि यो उपस्थित भएका छौँ। अघि भर्खरै कुरा भयो, नेपालको चाहिँ जुन बालबालिकाहरू स्कुल जाने उमेरका बालबालिकाहरू स्कुल जान सुरु गरे होइन, र हिजोको कन्टेक्स्टबाट हिजो कोही पनि धेरै विद्यार्थीले पढेकै थिएनन्, शिक्षा पाएकै थिएन, त्यो समाज थियो।
प्रबन्धकको रूपमा कार्यरत हुनुहुन्छ र उहाँको सबैभन्दा चर्चित टक सो पापा कुरा पनि उहाँले सञ्चालन गर्दै हुनुहुन्छ।
अहिले त हरेक अभिभावकको दिमागमा मेरो बच्चाको शिक्षा कस्तो हुनुपर्छ भन्ने खालको त्यो दृष्टिकोण आइसकेको छ।
उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ।
हिजो त्यो दृष्टिकोण चाहिँ छन त थियो, परिकल्पना थियो, किनभने मैले अहिले के भन्छु भने हाम्रा बुवाको चाहिँ स्कुल अहिले हामी इनरोलमेन्ट क्याम्पेन भनेका छौँ, त्यो मोडालिटी फरक परेको छ।
आदरणीय महानुभावहरू, हरेक पुस्ताले।
हिजो चाहिँ घर घरमा गएर स्कुलमा बच्चा पठाउनुपर्छ भन्नुहुन्थ्यो भने अहिले त्यो मोडालिटी परिवर्तन भएर इनरोलमेन्ट क्याम्पेन भन्यो। अब चाहिँ हामीले भर्ना मात्रै होइन, क्वालिटीको कुरालाई अब।